हेलो नमस्ते मोमो लभर, आज तपाईहरुलाई म घरमै सजिलै बनाउन सकिने सोया भेज मोमोको रेसिपी ल्याउँदैछु। यो सोया भेज मोमोको रेसिपीमा स्पेसल तपाईलाई मनपर्ने भेजिटेबलहरू राख्न सक्नुहुन्छ। यसमा मैले चाहिँ यसमा सोयाबिन, हरियो प्याज, बन्दा लगायतको चाहिँ भेजिटेबल राखेको छु, गाजर राखेको छु। तपाईहरु आफ्नो स्वाद अनुसारले चेन्ज गर्न सक्नुहुन्छ। अब यसमा चाहिँ तपाईले सबभन्दा पहिले यो भेजीहरूलाई चाहिँ हल्का प्याजलाई चप गरेर प्याज अनि गार्लिकलाई चप गरेर मजाले यसलाई फ्राई गर्ने। यो फ्राई गरेपछि एकछिन यसलाई चाहिँ मजाले यसको पानी सुक्न दिने, यसमा पानी निस्किन्छ, पानी सुक्न दिने। त्यतिन्जेलसम्म यसलाई हामीले फ्राई गरेपछि एकछिन सुक्न दिए पछाडि हामी चाहिँ यो अचार बनाउनका लागि टमाटर एउटा भाँडोमा चाहिँ टमाटर बोइल गरेर छोडिदिनुपर्छ। टमाटर बोइल हुन्जेलसम्म हामीलाई मोमो बनाउनुतिर लाग्छौँ। मोमोलाई यो चाहिँ तपाईँले एकदम पातलो थिकनेस राख्नुपर्छ। अब हाम्रो यो मसाला रेडी भइसकेको छ। यसलाई पातलो राख्नुपर्छ। जति पातलो बनाउन सक्नुभयो त्यति मिठो हुन्छ। तर चाहिँ एउटा कुरा के केयर गर्नुपर्छ भने यो नफुट्ने गरी बनाउनुपर्छ। यसको लागि तपाईँको चाहिँ यो डो चाहिँ अलिकति टाइट हुनुपर्छ। यसो मजाले राख्नुपर्छ। यसको सेपलाई त्यो चाहिँ खासै मिनिङफुल हुँदैन, यो सेपले त्यस्तो स्वाद आउँदैन, टेस्ट आउँदैन। यो चाहिँ तपाईँको हेर्नलाई मात्रै हुन्छ। तपाईँलाई आफूलाई पर्ने, सजिलो पर्ने हिसाबको सेप बनाउन सक्नुहुन्छ, यस्तो खालको बनाउन सक्नुहुन्छ। अर्को चाहिँ एउटा गोलो गोलो टाइपको पनि बनाउन सकिन्छ, त्यो पनि तपाईँले बनाउन सक्नुहुन्छ। जस्तो तपाईँलाई सजिलो हुन्छ त्यस्तै तपाईँले घरमै बनाएर आफूलाई, बच्चाहरूलाई यस्तो मोमो चाहिँ खुवाउनु भयो भने यो स्वास्थ्यवर्धक हुन्छ। हामीले बजारमा, होटलमा, रेस्टुरेन्टमा चाहिँ भेज मोमो पाउँछौँ, तर त्यसमा चाहिँ तपाईँको अनहेल्दी ओइलहरूले गर्दा यसको टेस्ट बिग्रेको हुन्छ। अब हामीले चाहिँ त्यो सँगसँगै चाहिँ तिललाई चाहिँ मजाले पलपल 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 गरुन्जेलसम्म यसलाई भुट्ने, अनि त्यसलाई एउटा मिक्समा हाल्ने। त्यसमा अघि हामीले बोइल गरेको टमाटरहरूलाई यसमा मिक्स गरेर मजाले एकछिन चाहिँ घोर्र गर्नुपर्छ। अब हाम्रो अचार चाहिँ रेडी भयो। अब अचार चाहिँ रेडी भयो। अब हामीले यो अघि हामीले बनाएको मोमोलाई स्टिम गर्नुपर्छ। यसरी चाहिँ स्टिम गर्न राख्नुभयो भने तपाईँको झन्डै झन्डै 15-20 मिनट पकाउनुपर्छ। मजाले आगोमा 15-20 मिनट पकाउनु हो भने तपाईँले जस्तो सुकै सेपमा बनाए पनि यो मजाले पाक्छ। मैले स्टिम गरेको झन्डै 20 मिनट हुन लागिसक्यो। अब मेरो मोमो रेडी भएको छ। अब यसलाई एकपल्ट टेस्ट गर्ने बारी आएको छ। यसलाई हामीले अघि बनाएको अचारसँग, सँगसँगै बच्चाहरूलाई तपाईँको टमाटो केचपसँग र केही अरू तपाईँलाई चाहिँ spicy, hot and spicy अचारहरू पनि युज गर्न सक्नुहुन्छ। अब हाम्रो मोमो रेडी भयो। एकपटक तपाईँलाई म यसको टेस्ट गरेर स्वाद भन्छु है त। म मोमो निकालेँ। अब यो मोमो चाहिँ फुट्न सक्छ धेरै पाक्यो भने चाहिँ, त्यही भएर चाहिँ कमसेकम तपाईँले बिच बिचमा चेक गर्नुपर्छ पाकेको छ कि छैन भनेर। यसको लागि चाहिँ चेक गर्ने तरिका भनेको तपाईँले यसो टच गर्दाखेरि चिपचिप भएन भने मोमो पाकेको मान्न मिल्छ। अझै राम्रोसँग पाकेन भने चाहिँ हातमा चिप्किन्छ, यसरी गर्दा चिप्किन्छ। यो मोमो रेडी भएको छ। यसलाई तपाईँले अचारसँग मजाले अचारमा राखेर आफ्नो टेस्ट अनुसारले इन्जोय गर्नुहोस्। यसरी तपाईँले मोमो बनाउँदाखेरि सबभन्दा राम्रो पक्ष के छ भने तपाईँले यसरी घरमै मोमो बनाउनु भयो भने हेल्दी, मिठो, टेस्टी, जबरजस्त टेस्टी बन्छ। यस्तै भिडियोका लागि मेरो च्यानल मोमो नेपाल सब्सक्राइब गर्नुहोला। Thank you.